हिंसक बन्यो। पाकिस्तान आज किन गरिब भयो? किन पाकिस्तानका पूर्व राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू जेल जान पर्यो? कतिसम्म करप्सन भयो भन्ने कुरा पाकिस्तानी जनताहरूलाई वा विश्वका जनताहरूलाई जानकारी गराउँदै थिए। आज मैले यो मिडिया देख्दा मलाई त्यो अनुभूति भएको छ। खेमराज सरले ट्रान्सपेरेन्सीको अध्यक्ष पनि उहाँ यसको बारेमा धेरै पटक राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ। आर्थिक करप्सन, पोलिटिकल करप्सनका बारेमा मैले धेरै सुने। कानुनी रूपमा दिनेशजीले राम्रो तरिकाले व्याख्या गर्नुभयो। अब भेटान पर्सनालिटीहरू बोल्दै हुनुहुन्छ, जसले लाइक बढाउँछ, भ्युवरहरू बढाउँछ, होइन? सुन्नु सर, बिरामी भएको मान्छे पनि यहाँ बोल्न आउनु भएको छ भने राम्रै होला जस्तो मलाई लागेको छ। मेरो एउटा मत छ, हाम्रो देश विश्वमा हेर्दा सबैभन्दा राम्रो देश, सबैभन्दा प्राकृतिक स्रोतले साधनले सम्पन्न देश, एउटा शिक्षाको पनि हब, मेडिकलको पनि हब, आफै प्रकृति नै आफै शिक्षा जस्तो, प्रकृति नै आफै तपाईँलाई हस्पिटल जस्तो यस्तो देश। यो देश योगमायादेखि दोस्रो विश्वयुद्धमा वीर गोर्खाली प्राप्त गर्ने यो देशका जनताहरू आज हामी अरबमा बोरा बोक्ने भयौँ। यो सबै किन भयो त? के कारणले भयो भन्दा मानिसहरू यति ठुलो, एकातिर सन्यासीहरू, ऋषिहरू, जसले सन्यासी र ऋषिको अर्थ बुझेका हुँदैनन्, उनीहरू सन्यासी र ऋषि बन्ने लाइनमा लाए। अर्कोतिर नेताहरू जसले नेताको अर्थ बुझेका छैनन्, नेता बन्ने लाइनमा लाए। चाहे टियु होस्, चाहे पोलिटिकल होस्, चाहे कर्मचारी होस्, नेता बन्न लाए। यी दुईटै थरीलाई आफ्नो अर्थ थाहा भएन, यिनी दुवै थरी दरबार बनाउन लाए। न नेताले राष्ट्र बनाउन लायो, न ऋषिमुनिहरूले ज्ञान दिन लाए। यस्ता अर्थ नबुझेहरूका मान्छेको हातमा हाम्रो देश बन्यो पर्यो, जसले गर्दा यिनीहरू फर्स्ट आफू, आफ्नो समूह, आफ्नो गुटलाई सम्पन्न बनाउनेतिर यो देश लायो। त्यसकारण हाम्रो देश दुनियाँमा सबैभन्दा राम्रो देश, सबैभन्दा गरिब भयो। हाम्रा देशका प्रधानमन्त्रीहरू, हाम्रा देशका मन्त्रीहरू, हाम्रा देशका विभिन्न निकायका प्रमुखहरू माग्ने देशका ठुला मान्छे बने। यो अवस्था भयो। हाम्रो जुन गरिमा, जुन इतिहास, जुन एन्सियन्ट देश हो, जुन एन्सियन्ट प्राचीन देश हो, आज यो अवस्थामा पुग्यो। यो पहिलो कुरा मैले तपाईँहरूलाई राखेँ। हाम्रो देशको सबैभन्दा ठुलो बाधक भ्रष्टाचार भयो। सीमित व्यक्ति 20-25 जना व्यक्तिका निम्ति सारा नेपालीहरू आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक रूपले हामी गरिब हुन पर्यो कि हामी आर्थिक रूपले, सामाजिक रूपले, शैक्षिक रूपले, हामी तपाईँलाई सांस्कृतिक रूपले सबैभन्दा धेरै धनी हौँ। करप्सन यहाँ आर्थिक मात्रै होइन, वीर शमशेरले नेपालमा पहिलोचोटि 40 करोड रुपियाँ बाहिर लगेर राखेका थिए। पहिला विदेशमा पैसा लैजाने सुरुवात वीर शमशेरले गरेका थिए। आज सारा नेपालको पैसा जति कमाउने जो ठुला ठालु छन्, कसैका पनि बच्चा बच्ची नेपालमा छैन, तिन मार्फत त सब बच्चा पैसा लैजाने यस्तो स्थिति नेपालमा सुरु भयो। हामीले भन्यौँ हाम्रो पूर्वीय दर्शनमा दुईटा कुरा छ। नेताले जनताको सेवा गर्नुपर्छ, नेतालाई जनता सरकारले हेर्नुपर्छ, जनताले हेर्नुपर्छ। जो ज्ञानी हुन्, ज्ञानीहरूलाई पनि एउटा व्यवस्था छ। उसले ऋषिहरूले 5जना भन्दा एउटा 5वटा घरभन्दा एक दिनमा भिक्षा माग्न पाउँदैन, त्यसै आफूलाई पुऱ्याएर त्यो ज्ञानको भण्डार हुन्छ। आज यी दुईटै स्खलित भएको मैले कुरा तपाईँहरूलाई भनिसकेँ। आज नेपालमा योभन्दा अगाडि ठुलाहरू बाँच्ने, सानाहरूलाई च्याप्ने, कारवाही गर्ने, 1000 घुस लिएको मान्छे 42 दिनसम्म थुनिएर सुसाइड गर्यो हाम्रोमा। ठुलाहरू बाँच्ने हाम्रो परम्परा थियो, छ। अख्तियारले संवैधानिक निकायले कारवाही गर्नुपर्छ।
अहिले नबुझेको के छ भने आज हाम्रो देशमा संस्थाहरू जहाँ बलिया हुन्छन्, संस्थाहरू बलिया भएका देशमा संविधान नभए पनि चल्छ। बेलायतमा संविधान छैन तर संस्थाहरू बलिया छन्। हाम्रोमा संस्थाहरू भनेको के हो भन्ने जो थाहा छैन। प्रधानमन्त्री भनेको संस्था हो, पार्टी सभापति भनेका संस्था हुन्, विभिन्न निकायका संस्था हुन्, टियु भनेको संस्था हो। यी संस्थाहरू सबै फेल भएको कारणले गर्दा फेलियर स्टेट, राष्ट्र नै असफल जस्तो, फेल जस्तो देखियो। प्रजातन्त्र नै असफल जस्तो, मन्दी आएको जस्तो देखियो। यसका निम्ति हामी सबैले यो भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। तर भ्रष्टाचारलाई कारवाही गर्दा, भ्रष्टाचारीलाई कारवाही गर्दा कुन तरिकाले गर्ने? हामी अहिलेसम्म उल्टो गतिमा गयौँ। तलका सामान्य मान्छेलाई कारवाही गर्ने, जसलाई कारवाही गर्छौँ ऊ देश छोडेर जान सक्दैन, तर ठुला मान्छेलाई उन्मुक्ति दिने, उसले विदेशमा पैसा राख्नु अवसर दिने काम गर्यौँ। तर अहिले पनि म भन्न चाहन्छु, सरकारी जग्गाहरू हडप्ने, डाकै डकैत गर्ने, पोलिटिकल करप्सन गर्ने, राजनीतिक करप्सन गर्ने वा ठेक्का विकासमा करप्सन गर्ने, विकासमा ठेक्कापट्टामा करप्सन गर्ने धेरैजसो 90% मानिसहरू यसमा इन्भल्भ छन्, जसले गर्दा हाम्रो समाज नै करप्सन भयो, करप्ट भयो। तसर्थ अब हामीले गर्दा यो अहिले मलाई के लागेको छ भने, म नढाँटिकन भन्छु, यो करप्सन डिस्क्रिमिनेसन भएको छ, कारवाही गर्नुपर्छ, तर करप्सनको कारवाहीमा डिस्क्रिमिनेसन भएको छ कि रसिदको आधारमा, झन्डाको आधारमा डिस्क्रिमिनेसन भएको छ। भ्रष्टाचारीहरू कुनै पनि पार्टीका हुँदैनन्, कुनै पनि झन्डाका हुँदैनन्, कुनै पनि रसिदका हुँदैनन्, यिनलाई सबैलाई कारवाही गर्नुपर्छ। यो नगरिकन कुनै पनि देश उन्मुक्ति हुन सक्दैन, देश बन्न सक्दैन, देश अगाडि बढ्न सक्दैन, नेपालीहरूको अनुहार हँसिलो मुख हुन सक्दैन भन्ने मैले राखेँ। आज जग्गाको मात्र होइन, ललिता प्रकरण मात्र होइन, बुढी गण्डकीको त्यही अवस्था छ। आज तपाईँ बिहान सञ्चार माध्यमले न्यारो बडीको त्यही समस्या छ, वाइट बडीको त्यही समस्या छ। खालीभन्दा कुनै काम छैन, कोही पनि उत्तरदायी छैन, जिम्मेवार छैन। नेता भन्छ ऊ जनताप्रति उत्तरदायी छैन, ऊ राष्ट्रप्रति उत्तरदायी छैन। त्यस कारणले आज यो देश यो अवस्थामा भयो। पाकिस्तानमा जसरी पूर्व प्रधानमन्त्रीहरू, जसरी पूर्व राष्ट्रपतिहरू, कोरियामा जसले कोरिया बनायो राष्ट्रपतिहरू जसरी जेलमा छन्, नेपालमा गल्ती गर्नेहरू, देश लुट्नेहरू कुनै मानिसहरू पनि उन्मुक्ति पाउन हुँदैन। हाम्रो अख्तियार अनुसन्धान आयोग कि आयोग वा कुनै कुराहरू जो छन् संस्थाहरू, यिनीहरूले समान गर्नुपर्छ। यदि कसैले असमान डिस्क्रिमिनेसन गर्यो भने आज छानबिन गर्नेहरूले जसरी कसैलाई बचाउन खोज्यो भने, जसरी अख्तियारको प्रमुख आज पर्नु भएको छ समथिङ बस्नेत, भोलि असमान गर्नेहरू पनि, भोलि अनुसन्धान गर्नेहरू पनि भोलि आउने सरकारले, भोलि आउने अख्तियारहरूले कारवाही गर्नुपर्छ। तबसम्म यो गर्दैनौँ तबसम्म मुलुक अगाडि बढ्न सक्दैन। एक दोस्रो कुरा म राख्न चाहेँ, अहिलेसम्म तलदेखि माथिसम्म कारवाही सिंहदरबारबाट सुरु गर्नुपर्छ, गाउँबाट होइन। र अहिलेसम्म मन्त्री बनेका, संस्थाका प्रमुख बनेका, विभिन्न ठाउँमा बसेका मानिसहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। यो मेरो पहिलो माग हो। सम्पत्ति छानबिन नगरिकन केही हुँदैन। र दोस्रो कुरा, आज संसारमा न्याय दिनेहरू, शासन सत्ता चलाउनेहरूका इन्टरनेटमा उनीहरूको सम्पत्ति राखिएको हुनपर्छ। आज रसियामा न्यायाधीश जो बन्छन् उनको सम्पत्ति तपाईँलाई इन्टरनेटमा हरेक जनताले खोलेर हेर्न पाउनुपर्छ। त्यस्तै नेताको पनि सम्पत्ति खोलेर हेर्न पाउनुपर्छ। तबसम्म हामी गरिँदैन। आज आएर एउटा कुरा बनाउला, एउटा कुरा भनौला, तर पारदर्शी भएन भने यो मुलुक अगाडि बढ्न सक्दैन। यो त ठगहरूको, डाकाहरूको, लुटाहरूको मुलुकबाट हामीले अब निकास दिनुपर्छ। ऋषिजी, तपाईँलाई एकदम धेरै धन्यवाद छ। कमसेकम यो धेरै अगाडिबाट सुरु गर्नुभएको छ, बिहान चाहिँ 5 बजेबाट राति 12 बजेसम्म। यसलाई म आभार नै व्यक्त गर्छु। कतिले मन पार्लान्, कतिले नमार्लान्, तर एउटा जागरण सुरु भएको छ, यो राम्रो कुरा। तर अर्को कुरा पनि हामीले निरुत्साहित गर्नुपर्छ।
हामी सबैले यो भर्चुअल वर्ल्ड हो। मैले सुरेन्द्र सर हामी कैलालीमा जेसिसमा भने यो भर्चुअल वर्ल्ड हो। हरेक हामी बोलेका कुराहरू, हाम्रो बायोडाटाहरू, हाम्रा सबै कुरा एक ठाउँमा सेन्ट्रलाइज छन् र समाजमा राम्रा हुन् वा नराम्रा हुन् चिनेको छैनन्। दुई चारजना उरल ठाउँला आएका छन्, मन परी बोलेका छन्, जे पनि बोलेका छन्। त्यसले गर्दा समाजमा राम्रो के हो नराम्रो के हो भन्ने अराजकता जाँदैछ। त्यो अराजकतामा सबै अर्को अराजकता भित्तिएर यो सबै फेरि भ्रष्टहरूको देश बन्न नजाओस्, यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। यो भर्चुअल हामी कुन वर्ल्डमा छौँ, कुन विश्वमा छौँ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। मभन्दा धेरै पाठ हामी सबैलाई पढाउनु भएको सुरेन्द्र सर हुनुहुन्छ, यसलाई शेरबहादुरजी हुनुहुन्छ, यसलाई चाहिँ नि उहाँहरूले मेकअप गर्नुहुन्छ जस्तो लाग्छ।
उसमा एउटा कुरा मैले चन्द्र सर, चन्द्र सर एउटा युवा नेता युवा नेताज्यू, सुन्नुहोस्, जस्तो मैले सोधेँ तपाईँलाई ठ्याक्कै विजय कुमार गच्छेदारलाई कारवाही गरिसकेपछि काङ्ग्रेस असन्तुष्ट भएको छ, कङ्ग्रेसको प्रतिक्रिया पनि आइसक्यो, सम्झना अवरुद्ध गरिसक्यो, तपाईँ के भन्नुहुन्छ?
होइन, कङ्ग्रेसले गरेका निर्णयहरू मैले मान्दिनँ भन्न मिल्दैन, तर विजय गच्छेदारलाई कारवाही हुँदा स्वयं सँगै बसेकालाई पनि त कारवाही हुन पर्यो नि। निर्णय गर्ने फर्स्ट मेनलाई छुन नसक्ने, दाजुसित सक्दिनँ भाउजूसित कोही के गरेर न्याय हुन्छ? यसले देशले निकास पाउँछ? पहिला ठुला माछा समाउनु, ठुला मान्छे माछा समाएपछि त के त्यसले के गर्छ? जस्तै भन्नुहोस्, सूर्यप्रसादजी अख्तियारको प्रमुख हुनुहुन्थ्यो, सूर्यनाथजी, उहाँले खरदार सरदार मुखिया समाउनु भयो। त्यति बेलाका सबैभन्दा भ्रष्टहरूले सबै सम्पत्ति बाहिर लिएर गए, कसैलाई समाउनु भएन। सुरुमा माथि सिंहदरबारबाट सुरु समाउन।
पत्रकार बन्धुहरू, अब मैले बुझ्दाखेरि चाहिँ हाम्रो नेपाली समाज मूलत भ्रष्ट समाज भएको हुनाले भ्रष्टाचार विषय हुन सक्दैन। भ्रष्टाचारलाई विषय बनायो भने यो समाजले सास पनि फेर्न सक्दैन भने जस्तो लाग्छ मलाई। तलदेखि माथिसम्म भ्रष्ट मुलुक नै हो यो। खालि पैसा लुट्यो भने मात्रै भ्रष्टाचार हुने अनि अरू गर्यो भने भ्रष्टाचार नहुने भन्ने कुरा यो मिल्दैन। कुनै पनि गलत आशयबाट गरिने सबै व्यवहारहरू भ्रष्ट नै हुन्छन्। अब त्यो कुन कुन क्षेत्रमा छ, कुन कुन क्षेत्रमा छैन, त्यो लामो विषय हुन्छ। जहाँसम्म बालुवाटार प्रकरणको कुरा छ, यो आलम प्रकरणदेखि नै जति पनि स्टेपिङहरू यो अवधिमा आइराखेका छन्, हाम्रो मन्त्रीजीलाई राजीनामा दिन लगाउने सम्म आइपुग्दाखेरि पनि ती सबै चाहिँ विभेदित तरिकाले आएको जस्तो भन्ने मलाई लाग्छ। आलम प्रकरणमा ठ्याक आलमलाई मात्रै विषय बनाइयो, आलमलाई त्यहाँ पुर्याउने जति तन्तुहरू थिए ती तन्तुहरू क्रमशः उन्मुक्तिमा रहेको त्यस्तो अवस्था देखियो। यो बालुवाटारको प्रकरणमा पनि यिनीहरूको कस्तो हुँदो रहेछ भने पैसा चाहियो भने सुपर मार्केटको मालिक, अख्तियार चाहियो भने अख्तियारका आयुक्तहरू, अदालत चाहियो भने एउटा लिखेर लगेर न्यायाधीश बनाइदिने, अनि अदालतको ढोका त्यो मार्फत चेक गर्ने, अख्तियारको ढोका त्यो मार्फत चेक गर्ने, अनि राजनीति चाहियो भनेदेखि राजनीतिको एउटा नेतालाई अगाडि सार्ने र फाइल मिलाउने, यसको समष्टि बालुवाटार प्रकरण हो। किन लोकमानलाई यिनीहरूले लखेटेको रहेछ भनेको त त्यहाँ दीप बस्नेतलाई ल्याउनु रहेछ, किन दीप बस्नेतलाई ल्याउनु रहेछ भनेको त उसले बालुवाटार गोदेको रहेछ। यसरी हेर्नु न, क्रोनोलोजिकल हेर्नु न, एउटा गरिबलाई मात्रै नहेर्नु न बिचरा, लक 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 जो कामिरहेछ एउटा जागिर, जिन्दगीभरि एउटा जागिरको लागि सम्पूर्ण बुझाएर एउटा जागिर भएको जो जागिरे छ, मन्त्री नै भए पनि केही फरक पर्दैन, नेपालमा जो पनि मन्त्री हुन्छ, अनि त्यस्तो ल्याङ्ग्रालाई खेदेर तपाईँहरू के आत्मसन्तुष्टि लिनुहुन्छ? अब अदालतले पनि कहिलेकाहीँ त फैसला गर्ने डर हुन्छ, तपाईँ न्यायाधीश हुनुहोस् है, श्रीमान भन्छन् जम्मैले तपाईँलाई ढोक्छन्, त्यहाँ गएर हाम्रो फाइल आयो भने हेर्नुपर्छ, बुझ्नुभयो? अब हरेक ठाउँमा किन नेपालमा जम्मै पदहरू किन्न पाइन्छ, खालि त्यो पदको मूल्य कति भन्ने मात्रै कुरा। एउटा नेपाली काङ्ग्रेसको त्यो मेरो एउटा साथी, त्यो बिचराले त फलानु समूहको तर्फबाट मन्त्री भएको अरे, त्यसले समेत मैले 30 लाख बुझाउनु पर्यो, हजुर पो भन्न आयो त घाटे त। यहाँ हामीलाई मन्त्री हौँ भनेर ढोग्न लाउँछन्, उनीहरू त्यो विधिबाट मन्त्री हुन्छन्, त्यो पनि त भ्रष्टाचार हो। मन्त्री पद किनेर पड्काउनु भ्रष्टाचार होइन र? त्यो पनि भ्रष्टाचार हो। त्यसपछि मान्छेलाई के लाग्यो भनेदेखि यो अदालतमा गएको न्यायाधीश, अब हाम्रो अर्को कमरेड, अनि अर्को पनि एउटा छ को अरे, तिनजना, यी तिनजनाले चाहिँ बालुवाटारको जग्गा फिर्ता गरिदिएको हुनाले कारबाही गर्नु नपर्ने। लीलामणिजीले जम्मै फाइल मिलाउनु भयो त्यहाँ बसेर, अनि उहाँ राजदूत हुनुभएको रहेछ। यो रहेछ नि त हिसाब त बिचरा। अब हामी त्यो कविता लेख्ने दिनेश अधिकारी, त्यो लक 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 काप्ने चन्द्रदेव जोशी, त्यस्तो गरिबले पनि भ्रष्टाचार गर्छ नहुने कुरा कसले पत्याउँछ त्यो?
त्यो म पत्याउँदै पत्याउँदैन। चन्द्रदेव जोशी जसले जिन्दगीमा एउटाभन्दा दुईवटा कोट लगाएन, त्यस्तोले 9 करोड घुस खान्छ, नहुने कुरा त्यो कसले पत्याउँछ त्यो? त्यसपछि यो प्रश्न उठेको छ, यसको जवाबदेहिता साथीहरूले लिनुपर्छ। र के लागिराखेको छ मान्छेलाई भने यहाँ चाहिँ प्रतिशोधपूर्ण कारवाही भएको छ। विजय गच्छेदारको कुरा त्यही हो। विजय गच्छेदार जतिको भ्रष्ट नेपाली समाजमा कोही पनि थिएन, जमाना थाहा थियो। त्यहाँ कहिल्यै कारवाही भएन, अनि किन बालुवाटारमा लगेर जोतेको फेरि त्यसलाई? त्यसपछि मान्छेको मनमा के लाग्यो भने यहाँ प्रतिशोध हुनुपर्छ। बा नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिले त्यस्तो गराएको छ कि त्यस्तो पनि गर्छन् यहाँ त। कसैलाई ठेगान लाउनु पर्यो भने अर्कोलाई प्रयोग गरेर पनि कहिलेकाहीँ गोदिन्छ। किन त्यहाँ गएर पनि मलाई 40% 40% भनिरहेको थियो, त्यहाँ पनि यो 40%ले पनि यहाँ काम गरिराखेको छ कि। त्यसपछि यो विषय बनेको छ। त्यसकारण यो प्रतिशोधपूर्ण युगान्तकारी घटना त हो। बालुवाटार जस्तो संस्था बेचेर खानेलाई त जस्तो सुकै कारवाही गरे पनि त्यो कम नै हुन्छ। तर यहाँ प्रधानमन्त्रीहरूका कुरा पनि आएका छन्। लीलामणि पौडेल भने लीलामणि पौडेल नै होइन त चाइनावाला। लीलामणिले यो कुरा भन्दाखेरि पत्रकारलाई हकार्न खोजेका थिए अरे। 10 पेजको पठाएर मेरो यसमा केही पनि छैन भनेर पत्रकारलाई हकार्न खोजेका थिए अरे। जहिले जहाँ पहिलो रिपोर्टिङ आयो त्यही पत्रकारले पत्ता लगाएको यसमा लीलामणिको नाम छ कि छैन भनेर लाउने नै त्यही हो। 10 पेजको उहाँबाट उनले चाहिँ म राजदूत छु, मलाई चिनेको छ भनेर 10 पेजको सामग्री यहाँ पठाए। पठाएपछि हामी अगाडि बढौँ त भनेर पत्रकारले भनेपछि पत्रकारसँग त सबै डराउँछन्, मैले पनि डराउनुपर्छ पत्रकारसँग। हच्किए लीलामणि। त्यसपछि उनले अर्को बाटो लिएर आजको ठाउँमा उनीहरू पोलिटिकल देखिन्छ। यहाँ विष्णु पौडेलको कुरा पोलिटिकल हुन्छ, लीलामणिको कुरा पोलिटिकल हुन्छ, सर्वोच्चका अदालतको न्यायाधीशको कुरा पोलिटिकल हुन्छ भने त्यो प्रतिशोधपूर्ण भयो भने त्यो प्रश्नै देखिन्छ नि त। हो, यहाँ चाहिँ हाम्रो भिन्नै मत छ। बालुवाटार खानेहरूलाई हदैसम्मको कारवाही गरिनुपर्छ भन्ने कुरामा हामी सरकारसँग छौँ। र यो एकजना माथिल्लो तहका कर्मचारीले नै यो क्लु पत्ता लगाएको हो, सचिव लेभलका कर्मचारीले नै यो कुरा पत्ता लगाएको हो। यहाँ के भएको छ भन्ने कुरा एकदम सानो मान्छेले मोलतोल नमिलेर यो विषय आएको छ। कति 99.9लाई यो कुरा थाहै छैन जो म अहिले भन्दैछु। मोलतोलको कुरामा एकजनालाई भागीदार दिनमा यी मानिसहरूले अस्वीकार गरिसकेपछि यो विषय माथिल्लो एउटा निकायमा पुग्यो। त्यो माथिल्लो निकायमा पुगेको अधिकारी यति शक्तिशाली थियो कि ऊ सजिलै प्रधानमन्त्री कहाँ पुग्न सक्थ्यो। प्रधानमन्त्रीले यस्तो निष्ठा देखाए for the first time in Nepal's history, अगाडि बढ, यसमा म छु भनिदिए। केपी ओलीले यो गुणकारी काम गरेको छ यहाँ। त्यसपछि यो फाइल अगाडि बढ्यो। नत्र भने कसैले यो भनौँ न आँखाको अगाडि लुटिएको छ गाँठे बालुवाटार। प्रधानमन्त्री ती बरन्डामा बसिरहेछ, देखिरहेछ त्यहाँको वाल तोडियो, त्यहाँको सडक त्यहाँ बन्यो, सारा कुराहरू भए। थाहा हजुर थाहा छैन भन्ने कुरा होइन नि त।
भवन बन्यो, एनआरएनको भवन बन्यो।
आँगन, मेरो आँगन कसरी चलायो भने मलाई थाहा हुँदैन, सम्पूर्ण कुरा तिनीहरूलाई थाहा छ यो कुरा। त्यसपछि यो किन चुक्ला चुक्ली गर्दा गर्दा गर्दै गर्दा गर्दै प्रधानमन्त्रीलाई त्यो अधिकारीले विश्वासमा लिन सफल भइसकेपछि यो फाइल अगाडि बढ्यो। फाइल अगाडि बढ्दाखेरि त देखा के पर्छ, आफ्नै पार्टीको ठुलो नेता यसमा संलग्न छ, अब के गर्ने भन्ने विषय यहाँ आइपुग्यो। के गर्नु त भनिसकेपछि त्यो के गर्नुको जवाब नै यो चाहिँ प्रतिशोधपूर्ण विभाजनकारी कारवाहीको रूपमा यो आइपुगेको छ। अब मान्छेले प्रश्न उठाउँछन्, यसमा सबैले चाहिँ के भने उत्तिकै दण्डित हुनुपर्ने परिस्थिति आउँछ। किन पनि आउँछ भनेदेखि अब यो विशेषमा जान्छ। विशेषमा गइसकेपछि पहिल्यै रामचन्द्र पौडेलले भनेको छ नेपालको सर्वोच्च अदालत भनेको अभियुक्तहरूलाई क्लिन चिट दिने संस्था बनेको छ भनेर। यो कमसेकम 26 वर्ष अगाडि भनेको रामचन्द्र पौडेलले। अब यो त्यहाँ गएपछि अख्तियारको र नेपाल प्रहरीको के एउटा पर्फर्मेन्स छ भने यहाँ गृह सचिव पनि हाम्रो पूर्व हुनुहुन्छ, यो दुईटा संस्थाको चाहिँ के पर्फर्मेन्स छ भनेदेखि 90% अख्तियारले दर्ज गरेका मुद्दाहरू असफल छन्। 90%, 10% मात्रै चाहिँ के भने उहाँ भण्डारीले भने जस्तो खरदार सुब्बा यस्ता खालका साना प्रहरीको जवान हवलदार यस्तो मात्रै कारवाहीको दायरामा आउँछन्। त यो जो ढर्रा हाम्रो देशमा विद्यमान छ त्यो स्थितिमा हामीले बालुवाटार प्रकरणमा अख्तियारले जे गरेको छ यसमा हौसिनु कतिको उचित हुन्छ भन्ने प्रश्न हो। त्यसकारण हामीले इतिहासमा रेकर्ड मात्रै राखिदिनुपर्छ। हाम्रो देश अहिले कहाँ छ भनेदेखि आफूले व्यक्तिगत रूपमा कमजोरी नगर्ने बाहेक अब प्रधानमन्त्रीले पनि केही गर्न सक्दैन यो देशमा, कसैले केही गर्नै सक्दैन। होइन भने त्यहाँ त्यो लोकमान सिंह कार्की हुँदै यो फाइल अगाडि बढेको भए त यिनीहरूले अहिले यो जेलको सजाय खेप गरेको 3 वर्ष हुन्थ्यो।
लोकमानकै त्यही हालत बनाइदिए। अदालतमा जान्छु भन्ने कुरा गरे, सुशीला कार्कीलाई नै घोडामा चढेर लट्ठी लिएर खेदे यिनीहरूले। अब म योभन्दा अगाडि गएँ भने मलाई के हाल बनाउनु तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। त्यस कारणले जे बोल्नु पर्ने छ त्यति त म पनि बोल्न सक्दिनँ, किनभने मलाई पनि अलिक वर्ष कम्मर कसिरहला नै भन्ने लागिरहेछ। त्यहाँभित्र पुग्यो भने त कृष्णबहादुर महरा भइहालिन्छ। अब कृष्णबहादुर महरा त्यहाँ पुगे कसरी पुग्यो भन्ने कुरा कसलाई थाहा छैन र बिचरा। त्यसो भएको हुनाले वक्ताहरूका अगाडि पनि धेरै सीमाहरू छन्। प्रजातन्त्रको मर्म यो थिएन, दायित्वपूर्ण तरिकाले अभिव्यक्ति दिने, त्योभन्दा पनि महत्त्वपूर्ण सरकारले दायित्वपूर्ण तरिकाले एउटा न्यायपूर्ण एउटा फैसलाहरूको माध्यमबाट एउटा परिष्कृत संस्कार निर्माण गर्ने प्रजातन्त्रबाट गरिएको अपेक्षा यो थियो। तर अब अख्तियारको मात्रै कुरा होइन, लोकसेवा आयोगको मात्रै कुरा होइन, निर्वाचन आयोगसम्मका संरचनाहरूमा पनि राजनीतिकरण गर्नाले विश्वासको सङ्कट तीव्र छ। त्यो विश्वासको सङ्कट तीव्रताको बिचमा अख्तियारको निर्णय आएको छ। र हामीलाई एउटा कुरामा अहिले पनि ठुलो रिजर्भेसन के छ भने जो यो कारबाहीको एउटा तरिका आएको छ यो विभेदित छ, प्रतिशोधपूर्ण छ र राजनीतिक छ। यो फैसला अख्तियार जस्तो संस्थाले राजनीतिक रूपमा चाहिँ बिगो दर्ज गराउनु त्यो त्यस संस्थाको गरिमाको लागि पनि उपयुक्त हुँदैन। हामीले भन्न सक्ने कुरा चाहिँ यति मात्रै हो। तर जति पनि भएको छ त्यो मैले देख्दा निश्चय नै प्रशंसनीय छ। यो पक्षलाई चाहिँ हामीले प्रवर्धन नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। यति मात्रै बोलेर म छुट्टी लिन्छु। धन्यवाद।